आजभन्दा 16 वर्ष अगाडि बेलायतबाट फर्किँदाखेरि माननीय पाहुनाजीहरू मृगौला फेल भयो भने सबै व्यक्तिहरू मर्नुपर्ने अवस्था छ भनेर विश्व स्वास्थ्य सङ्घले घोषणा गरेको थियो। आज यो केन्द्र स्थापना भएको 12 वर्षमा छैन नि, सबै अराजक। त्यो जसलाई निकालेको नि ऊ कामै नगर्ने, उसैको विभागको सामान हो।
सरकारले खटाएका यहाँका प्रशासक प्रबन्धक अथवा जोसुकै हुन्, प्रबन्धकले त गरेनन्। त्यसले गर्दा यी प्रबन्धक अराउने को त भन्दा सरकारका निकाय, सरकारको निकाय भने मन्त्री। त्यसले गर्दा मन्त्रीलाई ध्यान आकर्षण गराउँदाखेरि त्यो अघि प्ले कार्डहरू देख्नुभयो, मलाई मुटु सेवा खोइ, मलाई फोक्सोको सेवा खोइ, मेरो के भन्छ किडनीको सेवा खोइ।
अब ती मिसिनहरू थन्किएर बसेको छ, डक्टरहरूलाई काम गर्न दिएको छैन, वातावरण त्यस्तो छ। अब उसको मात्रै प्रोजेक्टलाई अगाडि बढाउने हो भने ठिक छ, यो किडनीको मात्रै सेन्टर हो।
विकास समिति छ, उसले कहिले चाहेन कि त्यहाँ मुटुको सेवा पाओस्, त्यो पनि देखाउने मात्रै काम गरियो कि क्याथ ल्याब छ, हामीले अलिक प्रेसर दिएपछि 2-4 दिन त्यो खोल्ने, दुई चारजनाको गरे जस्तो गर्ने।
भएछ के भन्दा एकजना एक्सपर्ट डाक्टर जसले अब उहाँको आफ्नो विशेषज्ञताको कुरा नेपाललाई सेवा दिइराखेको कुरामा आपत्ति छैन, तर नेपाललाई सेवा दिएको नाउँमा बहुसङ्ख्यक जनतालाई गुमराहमा हालेर सेवा चाहिँ किडनीको मात्रै दिने, अनि मैले कलेजो नि प्रत्यारोपण गरेँ भन्ने, अनि मुटुको नि सेवा दिइरहेको छु भन्ने, तर मुटुको सेवा दिने डाक्टर चाहिँ निकालिए रहेछन्। अब यो यसको सुरुवात चाहिँ के भएको रहेछ त भन्दा एकजना डाक्टरले नेपाल संसारमै दुर्लभ भएको हार्ट सर्जरी गर्नुभएछ, जुन उपकरण पनि थियो र डाक्टर पनि काममा हुनुहुन्थ्यो। त्यो जुन बिरामीलाई बचाएर पठाउनु भइसकेपछि यहाँका अहिले नेपाल सरकारले खटाएर पठाएका यहाँका डाइरेक्टरलाई जेलस फिट भएछ र उहाँलाई बर्खास्त गरिदिनु भएछ। र त्यहाँबाट सुरु भएको छ जनताको आन्दोलन। हाम्रो नेपालमा मिडिया ट्रायल कसले गर्दो रहेछ भन्ने कुरो हामीहरूलाई राम्रोसँग थाहा छ होइन। मिडिया ट्रायलमा रमाउने मान्छे उहाँ हुनुहुँदो रहेछ है होइन। मिडिया ट्रायलमा जति आएका छन् नि ती भएका चिजहरू हामीले के भेट्यौँ भन्दा उहाँले जे गरे भन्नुहुन्छ नि त्यो यही भागका विशेषज्ञ डाक्टरहरूलाई बाहिर पठाएर विशेषज्ञ डाक्टरहरूलाई बाहिर बर्खास्त गरिदिएर अथवा कुनै हेरासमेन्ट गरेर त्यहाँबाट निक्लिने बाध्य बनाएर उहाँले के गर्नु भएको रहेछ भने त्यो दिइराखेको सेवा जुन छैन त्यो सेवा चाहिँ नि भारतका एक्सपर्ट डाक्टरहरू ल्याएर गराउनु भएको रहेछ, हेरेर बस्नुहुँदो रहेछ। जुन बिरामीसँग 20 लाख लिनुहुन्छ र 7 लाख चाहिँ उहाँ बाहिर इन्डियाबाट ल्याएको डाक्टरलाई दिएर पठाउनु हुँदो रहेछ। त्यो काम त्यहाँ भइरहेको रहेछ। अनि यो चाहिँ मैले गरेँ भनेर देखाउनु भएको यो चिज चाहिँ त्यो जनताको आँखामा छारो हालेको कुराहरूलाई हामीले सहन गर्न सकेनौँ। त्यही हो, जुन कुरो मान्छे हार्ट एट्याक भएपछि नि तपाईँले आधा घन्टाभित्र त्यहाँ ल्याइ पुऱ्याउनु भयो भने नि त्यो मेसिनको सहायताले त्यो मान्छे बाँच्छ। तर यहाँबाट त्यो भक्तपुरबाट गङ्गालाल जान त भ्याउँदैन आधा घन्टा। तर आधा घन्टा हार्ट एट्याक भएको आधा घन्टाभित्र त्यहाँ पुग्यो भने बचाउन सक्ने मेसिन त्यो छ, त्यो चिज हो। तर त्यो मेसिनलाई नचलाएर उहाँले त्यो चलाउने डाक्टर अथवा त्यसका एक्सपर्टहरूलाई त्यो इकाइ नै प्यारालाइज गरिदिनु भयो, बन्द गर्नुभयो, सुचारू गर्नु भएन। त्यो पनि एउटा विषय हो। किन यो कहाँबाट आयो त भन्दा त्यही मेसिन चलेन र यहाँका मान्छेहरू 4-5 जना हार्ट एट्याक भएर मरिसकेपछि बल्ल यहाँका जनताले पनि सूचना पाए। यो चिज उजागर गरिदिनुलाई यो चिज उजागर भइसकेपछि बढी यहाँका जनताहरू यसरी यहाँ भएको सेवाले पनि हामीले शोभा नपाएर हाम्रो मान्छे मरे भनिसकेपछि यहाँको जनताको जागरण त्यसरी सुरु भएर यो चिजहरू सुरु भएको छ। सोल्युसनको विषय त अरू छैन। हाम्रो अहिले यहाँ नागरिकहरूको माग छैन। हामीले दिने सोल्युसन भनेको त नागरिकको तहबाट सेवा सुविधाको माग गर्ने नै हो। सेवा सुविधा भनेको गठन आदेशले जे जे दिएको छ त्यो सेवा सुविधा र त्यो उपकरण सबै चल्नु पर्यो र त्यो चलाउनुको लागि कसले काम गर्छ त भन्दा मन्त्रीले नै। किन भन्दा यो अस्पताल गठन आदेशअनुसार सचिव चाहिँ अध्यक्ष भएर चलाउँदो रहेछन्, बुझ्नुभयो नि? मन्त्रालयको सचिव चाहिँ यो अस्पतालको अध्यक्ष हुँदो रहेछन्। अनि त्यो अध्यक्ष र जस्तै यो गठन आदेशबाट भएको जुन अध्यक्षता गरिरहने मान्छेले जस्तै निकालिएका जुन एक्सपर्ट डाक्टरहरू धेरै त बाहिर गए, तर एउटा डाक्टरले विद्रोह गरेको कारणले गर्दा यो चिज बाहिर आएछ।
होइन भनेदेखि गभर्मेन्टले दिएको फेसिलिटी हामीले किन नपाउने? हाम्रो क्वेसन यति हो। उहाँलाई हामीले कुट्नु पनि छैन, लालछना लाउनु पनि छैन। थाई डाक्टरहरू, लोकसेवा लडेर आएको डाक्टरहरू, उसको नाम हाइलाइट हुनुभयो, मुटुको अपरेसन गर्यो, लिभरको अपरेसन गर्यो भनेदेखि त यो किडनीको त साइड लाग्ने भयो नि, होइन? उसको नाम त नआउने भयो। अनि त्यसले गर्दाखेरि डक्टरको त्यो द्वेषले गर्दाखेरि जनताले उपचार नपाएको हेर्नुहोस्, होइन? अब तपाईँको एउटा बिरामी लिभरको बिरामी छ भने इन्डियाबाट डक्टर आएर चाहिँ नि अपरेसन गर्छ। अब त्यो बाहर सबै बिरामीले बोक्नु पऱ्यो कि परेन? त्यो डक्टर इन्डियाको डक्टरलाई नि पैसा तिर्नु पऱ्यो, यहाँको जुन प्रोसेसलाई नि पैसा तिर्नु पऱ्यो, अनि यहाँ गर्ने डक्टरहरू चुप लाएर यसरी बसिरहेको छ। हामी कसरी हेरेर बस्ने? बाहिरको डक्टर मगाएर ती त्यहाँ भएको जनसाधन शक्तिले चाहिँ सञ्चालन नगरेर बाहिरको डक्टरलाई ल्याएर अपरेसन गराएपछि त्यो डक्टरको चार्ज त त्यो बिरामीले तिर्नु पऱ्यो नि, फेसिलिटी त हामी बन्देज भयो नि। अनि जुन डक्टरहरू ती छन्, कसैलाई मुद्दा लगाइदिएको छ, कसैलाई निकालिदिएको छ, कसैलाई के गरिदिएको छ, लापरवाही भयो, होइन? अनि त्यो कारणले हामीले पाएको नेपाल सरकारले दिएको फेसिलिटी पनि उसले बन्द गरेको हुनाले अप्रत्यक्ष रूपबाट कसैलाई थाहा हुँदैन, ओपिडीको टिकट नकाटेपछि डक्टर छ छैन भने थाहा हुँदैन नि। अनि ओपिडीको टिकटै काट्नु नपाएपछि कसरी चाहिँ हामीले डक्टर छान्ने त त्यहाँ? हामीले 3जना स्वास्थ्य मन्त्री चेन्ज भइसक्यो। अहिले हामीले यो सुरु गरेपछि यो चौथो पटकको मन्त्रीलाई हामीले भेटिरहेछौँ। भक्तपुरमा यस्तो यस्तो अवस्था छ, इक्विपमेन्टहरू सबै छ, डक्टरको दरबन्दी पनि छ, अनि जस्तो मुटुको शीर्षकमा आउने बजेट पनि छ, होइन, लिभरको लागि आउने बजेट पनि छ, किडनीको लागि पनि छुट्टै छ बजेट। अब ती बजेटहरू कहाँ के गर्नु छ त्यो थाहा छैन, ती डक्टरहरूले काम गर्नु पाएको छैन। तर कसैलाई अपरेसन गर्नु पऱ्यो नि बाहिरबाट डक्टर ल्याएर चाहिँ नि अपरेसन गराउने भनेपछि अब तपाईँको आफै बुझ्नुहोस् के गरिरहेछ भन्ने कुरो। अब हामीले होइन 60 वर्ष काटेपछि उहाँ जागिर खान पाउनुहुन्न या त डाइरेक्ट हुन पाउनुहुन्न, उहाँ एजले पनि नागिसक्नु भएको छ, होइन। अनि दोस्रो, उहाँले आफ्नो निर्णयमा गराउनलाई समितिमा 60 भन्दा एबभको पनि निर्णय गराएर राख्नु भएको छ। अनि उहाँले यहाँ किडनीको मान्छेहरूलाई, पैसा भएको मान्छेहरूलाई रिफरल गरेर अरू हस्पिटलमा गएर उहाँ जाँच्नुहुन्छ, उहाँको गल्ती त्यहाँनिर पनि छ हेर्नुहोस्, होइन। अनि प्रोफेसनल डक्टरहरूलाई श्रीपाद सरकारले इन्टरभ्यू लिएर नियुक्ति दिएको डक्टरहरूलाई, थाई डक्टरहरूलाई पेन्डुलममा हल्लाइदिने, पावर लगाउने उहाँले, होइन। अब उहाँको ज्याजतीप्रति हामी असन्तुष्ट भएर नागरिक समाज भनेर हामीले एउटा समिति बनाएर उहाँलाई निवेदन पनि दिएको हो, होइन। निवेदन दिँदा हामीलाई तुच्छ नागरिक सम्झिनुभयो। उहाँले हामीलाई बोलाएर पनि एकचोटि के भएको छ भनेर, तपाईँहरूले के खोजेको छ भनेर हामीलाई सोध्नु भएन। हाम्रो दुःख मनाइ यहाँनिर हो। मैले 4 महिना 5 महिना भयो यो सुरु गरेको। हरेकचोटि हामीले यो गरेका छौँ, पम्पलेट देखाएका छौँ, यो गरेका छौँ। अब अहिलेको मन्त्रीप्रति अलिकति आशा लागेको छ हामीलाई।
यसरी नगरौँ, यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ सधैँ राखौँ भन्दाखेरि अब यो गर्न थाल्यो भने उनीहरूलाई के भने चाप पर्दो रहेछ यिनीहरूलाई। अब सुधी सुधी खाने बानी परेको मान्छेहरूलाई होइन अलिक काम गर्ने भनेपछि त त्यसै समस्यै हो कि नेपालमा हुने। त्यसैले मैले के भने अझै पनि उनीहरूलाई सुध्रिनुहोस् भन्छु कि म चाहिँ, यो तरिका भएन होइन। अनि मलाई के उल्टै लान्छना लाग्यो भन्दाखेरि यो अफिसमा आउँछ काम गर्दैन, जबकि उसले मलाई होइन त्यहाँ नेतृत्वले मलाई न ओपिडी दियो, ओपिडी बस्ने ठाउँ नै छैन हेर्नुहोस् है, हेर्दा हेर्दै ओपिडी बस्ने ठाउँ पनि मेरो खोजिदियो। अनि म त त्यहाँ कोरिडोरमा गएर पनि चेक गर्थेँ हेर्नुहोस् हो, यत्तिकै उभिएर मलाई केही फरक पर्दैन, मलाई जनतालाई सेवा गर्नु छ, मलाई केही फरक पर्दैन उनीहरू गर्न थालेँ। त्यसपछि त के गर्नु थाल्यो भने अब मेरो बिरामीले टिकट कटाउँथ्यो नि, टिकटै रोकिदियो कि। अब बिरामीलाई चाहिँ सञ्जित भनेको मान्छे कामै गर्दैन भनिदियो। अनि किन गरे भन्दाखेरि अहिले चाहिँ नगर्नु, अहिले चाहिँ हामी काम गर्छौँ भनेर भन्यो। मैले त 1-2 महिना होला भनेर 2-3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो। त्यसपछि 5 महिनापछि के गर्यो भने मलाई कस्तो के गर्यो भने ए 6 महिनादेखि यसले त कामै गरेको छैन हेर्नुहोस् भनेर चाहिँ पुरै त्यो लगेर डकुमेन्ट गर्यो। अनि मैले त्यही भने पहिलेदेखि नै हामीले त्यसको प्रतिकार पहिलेदेखि गरे हो। फेरि है हामीले भक्तपुर डक्टर एसोसिएसनले होइन पहिले नै विज्ञप्ति निकालेको छ त्यो विज्ञप्ति फेरि त्यस बेलाको रुद्रादेवी सिडिओ साहबलाई पनि भनेको छ। सिडिओ साहबलाई किन भन्ने भन्दाखेरि हामीलाई थाहा भएपछि, हामीलाई त 2-3 महिनापछि थाहा भयो होइन कि मेरो त टिकटै बन्द गरिदिएको रहेछ, म त किन आउँदैन भन्छु होइन बिरामीहरू। अब फलोअप बिरामीहरू त मलाई त्यहाँ बाटोमा देखेर अनि ठ्याक्कै अनि त्यसरी गर्थ्यो, मैले चाहिँ कसको टिकट काटे पनि भन्थेन। अनि ल तपाईँलाई यस्तो छ चेक जाँच गराउनुहोस्, यो यो गर्नुहोस्, यस्तो यस्तो गरौँ भनेर भन्थेँ। पछि त आफ्नो मेरो सिटिबिएस डिपार्टमेन्टको टिकट होइन काट्दो रहेछ, कति महिनादेखि थाहै छैन मलाई होइन। एक दिन के भइदियो भने त्यहाँ चाहिँ एकजना तामाङ थर भएको चाहिँ वृद्ध महिला क्यान्सर हस्पिटलमा पिपै पिप जम्मा भएर छातीभरि आयो होइन। आएपछि अनि त्यस बेलाको चाहिँ सन्तोष के झा कि मिश्रा होइन भाइ एकजना डक्टर साहब, अनि उहाँ चाहिँ अन ड्युटी हुनुहुन्थ्यो। त्यो ड्युटीबाट अनि त्यसपछि त्यहाँबाट फोन गर्नुभयो। फोन गरेर अनि त्यसपछि दाइ कता हुनुहुन्छ भनेर भन्यो। अनि म चाहिँ यहीँ ओपिडीमा छु भनेर। अनि दाइ यस्तो यस्तो छ, एउटा क्रिटिकल पेसेन्ट छ, यस्तो यस्तो छ, यसलाई समस्या भएको छ, दाइ कहाँ म पठाइदिन्छु, त्यहाँ हुन्छ नि दाइ भनेर। अनि हुन्छ नि त, किन नहुनु, म यहीँ छु त होइन, ट्युब हालौँला, त्यो गरौँला, आइसियु केयर चाहिन्छ, त्यो सबै सबै गरौँला भनेर भन्यो। अनि उसले पठायो। पठाएपछि त फेरि फर्केर गएछ, थाहा भएन मलाई, म त्यहीँ छु है भित्र। अनि त्यसपछि के हो भने बाहिर, अनि त्यसपछि त्यहाँ गएर अनि त्यसपछि बिरामी त फर्केर गयो, त्यहाँ स्ट्रेचरमा ल्याएको थियो, स्ट्रेचरमै गयो। अनि दाइ त्यो बिरामी त यस्तो गाह्रो भयो, झन् तपाईँले फर्काइदिनु भयो, तपाईँ त अस्पतालमा हुनुहुन्न क्या हो भने। अनि म त हेर्नुहोस् है, यिनीहरूको त यति षड्यन्त्र कि यस्तो एउटा काम गर्ने डाक्टरलाई कसरी यिनीहरूले दुःख दिन्छ भनेर प्रशासनले, मन्त्रालयले अथवा यो पुरै यो संयन्त्रले होइन। अनि त्यसपछि त्यो बिरामी के भयो भने फेरि त्यहीँ फर्केर गयो। फर्केर गएपछि त्यो डाक्टर साहबले फेरि फोन गर्नुभयो। फोन गरेपछि म यहीँ छु त यार, के भएको भनेर भने होइन। अनि मैले चाहिँ त्यहाँ काउन्टरमा गएर सोधेँ कि मेरो टिकट चाहिँ किन नदिए होइन, के बिरामी आएको हो भनेर। अनि कसैले बोलेन हो, कसैले नबोलेपछि अनि मैले चाहिँ मलाई शङ्का लाग्यो। त्यसपछि मैले के भने तपाईँहरूले चाहिँ नदिएको हो के हो कुरा भनेर मैले भने। कसैले केही बोल्दैन हो टिकट काउन्टरमा। अब टिकट काउन्टरमा पनि पत्रकारको बुढी, श्रीमती, छोरछोरीहरू सबैलाई राखेको छ, उनीहरूले पनि कतै भनिदिँदैन हो, त्यसरी राखिएको छ त्यहाँ। अब त्यो बोल्ने मान्छे, अब त्यो उनीहरूलाई के को डर, मेरो श्रीमान पत्रकार छ भने ऊ जे पनि गर्नु पायो भन्ने छ नि। झन् त्यो हाकिमलाई त झन् ऊ भयो। मेरो श्रीमान चाहिँ अख्तियारमा छ भने चाहिँ ऊ त त्यहाँको डन, मेरो श्रीमान चाहिँ त्यहाँ के अरे फलानाको पिए हो, केपी शर्मा ओलीको पिए हो अथवा चाहिँ शेरबहादुर देउवाको पिए हो अथवा कसैको पिए भनेर चाहिँ पिए नभए पनि पिए भन्ला अरे होइन। उसले चाहिँ त्यसरी त्यहाँ यसरी जमाइरहेछ हाम्रो, हेर्नुहोस् है समय।